सम्पूर्णमा नमस्ते, सबैलाई फेरि पनि स्वागत छ ऱ्यापिड रिभिजन 3.0 को क्वालिटेटिभ एनालाइसिसको सेकेन्ड भिडियोमा है। ल अब तपाईहरुले यहाँ ध्यान दिनुस्, के ध्यान दिनुस् भन्दाखेरि मैले तपाईहरुलाई लास्ट क्लासमा कहाँ छोडेको थिएँ, मैले तपाईहरुलाई लास्ट क्लासमा छोडेको थिएँ प्रिलिमिनरी टेस्टको ड्राई टेस्टमा है त। त्यसमा मैले फ्लेम टेस्टमा तपाईहरुलाई फ्लेमको कुरा गर्न छोडेको थिएँ। त्यसमा अब हामीहरूले ग्रुप 1A र ग्रुप 2A elements तपाईहरुको अगाडि राखिदिएका छौँ। यहाँ हेर्नुहोस्, ग्रुप 1A है, र तल के हुन्छ ग्रुप 2A। यो फ्लेमहरू छन्, यो तिमीहरूलाई थाहा छ कसरी के गरिन्छ हैन। एलआइएनए केआरबिसिएसले के गरी फ्लेम दिन्छ भन्ने कुरा हामीहरूले सबैले एल्काली मेटल्समा अलरेडी पढिसकेका छौँ। ग्रुप 2A को पनि मैले यो कुराले तिमीलाई डिटेलमा भनिनँ, यो कुरा तिमीहरूले चाहिँ आफै पनि एकचोटि गो थ्रु गर है त। तल आऊ, तल आएपछि अब के छ हामीसँग ऱ्यापिड रिभिजन 3.0 को सेकेन्ड क्लास, आज क्वालिटेटिभ एनालाइसिस 2। आज हामीहरूले गर्नेवाला छौँ वेट टेस्ट। के गर्नेवाला छौँ? Weight test. अब हेर मैले के भनेको थिएँ, एउटा सल्ट है NaCl for example, हामीले Na plus र Cl माइनसको कुरा गर्छौँ है। अब एनायनको हामीले एनालाइसिस गर्नुपर्छ सुरुमा। यो वेट टेस्ट पनि is a type of के चाहिँ preliminary test, a type of preliminary test है। ल कसैलाई गाह्रो छैन। अब हेर वेट टेस्ट फर एनायन्समा जेनरली युज हुने भनेको अब एउटा फर इक्जाम्पल सल्युसन छ अरे, एउटा के छ सल्युसन छ अरे। अब यो सल्युसन तिमीहरूले माने यो गोलोमा के छ सल्युसन छ, एकदमै धेरै केटा एनायन्सहरू छ। यो एनायन्समा मैले के हाल्छु, यो एनायन्सहरू छन् है, एनायन्समा मैले के हाल्छु जेनरली रिएजेन्ट हालिन्छ, कुन रिएजेन्ट H2SO4 है। एनायन्सहरूमा मैले रिएजेन्ट हाल्छु H2SO4। Different एनायन्सहरूले डिफ्रेन्टली रियाक्ट गर्छन्, के गर्छन् डिफ्रेन्ट एनायन्सहरूले डिफ्रेन्टली रियाक्ट गर्छन् र डिफ्रेन्ट प्रडक्ट बनाउँछन् र त्यो प्रडक्टको आधारमा चाहिँ हामीले के गर्छौँ हाम्रो एनायन्सहरूले छुट्याउँछौँ। अब H2SO4 हालेपछि है, H2SO4 हालेपछि दुई टाइपको प्रडक्ट बनाउने हुन्छन् एनायन्सहरूले जेनरली, एउटा यहाँ लेख, एउटा यहाँ लेख। एउटा हुन्छ volatile products with H2SO4। अब यो H2SO4 जुन छ नि यो डाइल्युट पनि हुनसक्छ, यो कङ्क पनि हुनसक्छ है, ध्यान देऊ। Volatile products with H2SO4। अर्को चाहिँ के छ नन भोलाटाइल प्रडक्ट्स। अब हेर एउटा भोलाटाइल प्रडक्ट्स, भोलाटाइल प्रडक्ट्स भनेको के त नि जुन एनायनहरू ग्यास बनेर उड्छन्, के बुझ्यौ, जुन एनायनहरू ग्यास बनेर उड्छन् सल्युसनबाट त्यसलाई चाहिँ हामीले भोलाटाइल प्रडक्ट्स भन्छौँ। र जुन चाहिँ एनायनहरू ग्यास बनेर उड्दैनन् तिनीहरूलाई के भन्छौँ नन भोलाटाइल प्रडक्ट्स। अब जुन ग्यास बनेर उड्दैनन् तिनीहरू चाहिँ के फर्ममा प्रेजेन्ट होलान् त नि सल्युसनमा, कि त तिम्रो पिपिटीको प्रेजेन्समा, कि त अर्को के फर्ममा प्रेजेन्ट होला तिम्रो रिडक्स चेन्ज। अब पिपिटी फर्ममा प्रेजेन्ट हुने एनायनहरू कुन कुन छ त नि याद गर त, SO4 2- होला हैन, त्यसै गरी अर्को के होला फस्फेट होला है, अर्को के होला आर्सेनेट होला, ASO3 SO4- है, सल्फेट फस्फेट आर्सेनेट यिनीहरू चाहिँ पिपिटी दिने। जबकि रिडक्स चेन्ज दिने कुन कुन होला त नि, सजिलो छ यो त। अब रिडक्स चेन्ज दिने अभियसली के हुनु पर्यो, अक्सिडाइजिङ रिड्युसिङ एजेन्ट खालको हुनु पर्यो। त्यसमा के के पर्छ भन त मलाई, Cr2O7 2-, CrO4 2- है, अर्को के होला MnO4 2-। ल यस्ता एनायनहरू चाहिँ के गर्छन् नन भोलाटाइल प्रडक्ट दिन्छन्। अब कुरा रह्यो, अब हेर K2Cr2O7 छ भने अभियसली त्यसरी ग्रिन कलरेसन दिन्छ कुनै पनि सल्युसनमा हैन, H2SO4सँग ग्रिन कलरेसन दिन्छ, हामीले Cr2O7 पत्ता लगाउन सक्छौँ कि चल यसमा चाहिँ डाइक्रोमेट आयन छ। तर तिमीसँग कस्ता आयनहरू छन् भनेपछि ग्यास बनाउने आयनहरू, फर इक्जाम्पल CO3 2- जुन चाहिँ सल्युसनमा रियाक्ट गरेपछि के बनाउँछ H2SO4सँग CO2 है, CO2 के छ यो ग्यास। अब CO2 gas यदि बनाइरहेछ भने मलाई भन त यसलाई तिमीहरूले रियाक्सनमा पत्ता लगाउन सक्छौ त? यतिकै हेरेर पत्ता लगाउन सक्दैनौ। त्यसैले के गर्नुपर्छ भनेदेखि अब यिनीहरूले टेस्टमा राख्नुपर्छ। यो टेस्ट कुन हो? Weight test. अब वेट टेस्टलाई फर्दर एक्सप्लेन गर्दाखेरि जेनरली जुन भोलाटाइल प्रडक्ट्सहरू थिए नि तिनीहरूलाई चाहिँ अब साइन्टिस्टहरूले के गरे, वेट टेस्टमा हाले। वेट टेस्टमा राख्दाखेरि तिनीहरूले दुईवटा रिएजेन्ट युज गरे। पहिलो रिएजेन्ट, प्रमुख रूपमा दुईवटा रिएजेन्ट है। पहिलो रिएजेन्ट डाइल्युट H2SO4 र दोस्रो रिएजेन्ट यसकै भाइ कङ्क H2SO4। के बुझ्यौ? एउटा रिएजेन्ट डाइल्युट H2SO4 अनि अर्को रिएजेन्ट चाहिँ कङ्क H2SO4। अब डाइल्युट H2SO4 याद गर, डाइल्युट छ त्यसैले यो कस्तो एनायन्सहरूको लागि छ भने विक एसिड्स। कङ्क भनेको कसको लागि हो? स्ट्रङ एसिडिक रेडिकल्स। यो चाहिँ विक एसिडिक रेडिकल्स। अब विक एसिडिक रेडिकल्स भनेपछि त कति पर्सेन्ट कति पर्सेन्ट, जसरी कि तिमीहरूले लिस्ट आउट त गर्न सकिहाल्यौ। भन्नाले dilute H2SO4 is used in analysis of which acidic radicals त नि? Weak acidic radicals. विकमा के के पर्छ भन त मलाई? CO3- minus होइन, त्यसरी नै के छ HCO3-, त्यसरी नै अब सल्फरको sulphide H2-, sulphite H2SO3-, यसलाई के भन्ने? सल्फाइट। ध्यान देऊ है, सल्फाइट। त्यसै गरी अरू के होला? NO2-, अर्को के छ यहाँ? CH3COO- है। यति आयन्सहरू छन् जुन चाहिँ तिमीले के गर्छौ, डाइल्युट H2SO4बाट पत्ता लगाउँछौ है। अनि कङ्क H2SO4 2 जुन छ त्यसले चाहिँ के गर्ला, कुन कुन आयन्सहरूको लागि? यो चाहिँ स्ट्रङ एसिडिक रेडिकल्स भन्नाले अब जति पनि स्ट्रङ एसिडहरू छ त्यो सम्झ्यौ। F- होला, Cl- होला, Br- होला, I- होला होइन। NO2 यहाँ छ भने यहाँ के होला? NO3- होइन। त्यसै गरी यहाँ CH3CO- छ, यहाँ होला C2O4 2-। यो चाहिँ कुन आयन हो? अक्जालेट आयन है। अर्को चाहिँ के होला अब? Borate ion, borate. Very nice. यति कुरा बुझाएको छौ। हेर, जुन एनायनहरूलाई, म फेरि रिपिट गरेँ, जुन एनायनहरूलाई डाइल्युट H2SO4 ले रियाक्ट गरेर डिटेक्ट गर्छ, के बुझ्यौ? जुन एनायनहरूलाई डाइल्युट H2SO4 ले डिटेक्ट गरेर, सरी, रियाक्ट गरेर डिटेक्ट गर्छ तिनीहरूलाई भनिन्छ ग्रुप 1 है। यो तिनीहरूको ग्रुप पनि हो, ग्रुप 1। जसलाई कङ्क H2SO4 ले गर्छ तिनीहरूलाई भन्छ ग्रुप 2। र एउटा छुट्टै हुन्छ क्या, एउटा छुट्टै एनायन हुन्छ यहाँ जुन चाहिँ यहाँ छुटेको छ, त्यो एनायन हो फस्फेट। कुन एनायन? फस्फेट। फस्फेटको लागि कुन युज हुन्छ भन्दाखेरि रिएजेन्ट कङ्क HNO3। ल, यति गरेपछि तिमीहरूले चाहिँ यो क्लासिफिकेसन पढ्यौ है, classification of basic radical, sorry acidic रेडिकल्सहरू पढ्यौ। यो डिफ्रेन्ट रिएजेन्टहरूको लागि डिफ्रेन्ट छ। अब सुन, अब तिमीले डाइल्युट H2SO4 त हाल्यौ है, कुनै सल्युसनमा यदि यो एनायनहरू छन् भने है, कुनै सल्युसनमा यदि यो एनायनहरू छन् भने H2SO4सँग रियाक्ट गरेर यिनीहरूले के गर्छन्, पर्टिकुलर रियाक्सन्सहरू देखाउँछन् है। तर हरेक एनायनले चाहिँ फरक फरक रियाक्सन देखाउने हुन्छ, त्यसैले हामीहरूले प्रत्येक एनायनको बारेमा पनि छुट्टै पढ्छौँ। त तल आऊ। अब तल आएर पहिला कुरा के छ? एनायन्स। सुरुमा ग्रुप 1, ग्रुप 1मा के के पर्यो? डाइल्युट H2SO4। सुरुमै के आयो भन्दाखेरि CO3 2- मान HCO3-, सबै एउटै कुरा हो। यिनीहरूलाई तिमीले H2SO4, H2SO4मा के हुन्छ? एसिडिक हुन्छ, सो H+ लेख्न मिल्यो। H+ हाल्यो भने के बनाउँछ भन त मलाई? HCO3- H2CO3। H2CO3लाई हिट गर्दाखेरि के प्रड्युस हुन्छ? H2O plus CO2। अब हेर, CO2 जुन प्रड्युस हुन्छ नि, CO2 gas जुन प्रड्युस हुन्छ त्यसलाई हामीहरूले पर्टिकुलर टेस्ट के के हुन्छ नि? पहिलो टेस्ट त तिमीहरूलाई थाहा छ, इफरभिसेन्स। याद गर आफ्नो क्लास 12, तिमीहरूले के अरे कार्बन डाइअक्साइड जहिले पनि हामीहरूले निकाल्थ्यौँ कुनै पनि सल्युसनमा, त्यतिखेर इफरभिसेन्स देखिन्थ्यो। इफरभिसेन्स भनेको के हो? इफरभिसेन्स भनेको पानी जुन थियो पानीको सर्फेसबाट धुवाँ निस्किने र पानी पनि बबल बबल फर्म गर्ने सर्फेसमा है त। फर्स्टमा इफरभिसेन्स र अर्को के छ? टर्न्स लाइम वाटर मिल्की है, टर्न्स लाइम वाटर मिल्की है त।
पहिलो पोइन्ट यो भयो। अर्को इम्पोर्टेन्ट पोइन्ट CO2 को बारेमा के जान्नु पर्यो भनेदेखि it has no reaction with oxidizing agent. Very good है। के भन्दाखेरि it has no reaction with oxidizing agent है त। तल आऊ, तल आएर के हुन्छ अब CO3- भएपछि अब चाहिँ हुन्छ H2- को कुरा। अब H2- मा H plus हाल्दाखेरि त H2S बन्छ है। अब H2S बन्यो होइन, H2S बनेपछि H2S को एउटा मेजर रिएक्सन कुन हो त नि? लिड एसिटेट। याद गर, lead acetate CH3COO whole 2 Pb, जुन चाहिँ H2S को प्रेजेन्समा के बनाउँछ? PbS, and PbS is a black PPT है त भाइ बहिनीहरू। ल त सल्फाइड छ भने त्यसले के बनाउँछ? H प्लससँग H2S बनाउँछ, which on testing with lead acetate के बनायो? ब्ल्याक PPT बनायो। बुझ्यौ? Very nice. ल तलतिर आऊ, यो भएपछि कुन टेस्ट छ अब? SO3 2-। अब ध्यान देऊ है, H प्लसको प्रेजेन्समा यसले के बनाउँछ? H2SO3। H2SO3लाई further hit गर्दाखेरि तिमीहरूले एउटा पर्टिकुलर ग्यास प्रड्युस गर्छौ, उसलाई भन्छ SO2, sulphur dioxide. एउटा कुरा याद राख्ने, सल्फर डाइअक्साइड भनेको अलि पन्जेन्ट स्मेलिङ, सल्फर डाइअक्साइड र CO2, त्यो कुरा अहिले गरौँला। SO2 अलि पन्जेन्ट स्मेलिङ हुन्छ र के हुन्छ भनेपछि सफोकेटिङ हुन्छ। मतलब SO2 produce छ भने तिमीहरूले सुँघेरै थाहा पाउँछौ कि it is sulphur dioxide, यतिको तिम्रो सफोकेटिङ हुन्छ कि पन्जेन्ट स्मेलिङ हुन्छ, सास लिन गाह्रो पर्छ तिमीलाई। तर एउटा कुरा याद राख, SO2 र CO2, SO2 र CO2 दुवैले के गर्छ थाहा छ? टर्न्स लाइम वाटर मिल्की। वाह, मतलब यदि ल मानौ अब ल्याबोरेटरीहरूमा हामीले सुँघ्ने त्यो दिँदैन के पर्मिसन, जहिले पनि मान्छेहरूलाई हेर्छौ ठुलो ठुलो इन्डस्ट्रियल ल्याबोरेटरीहरूमा तिनीहरूले चाहिँ नाकमा मास्क लाएरै कुनै पनि काम गरेका हुन्छन्। सो इन केस तिमीलाई यदि स्मेल गर्न दिएको छैन है, तिमीहरूलाई स्मेल गर्न दिएको छैन, त्यतिखेर तिम्रो ग्यास CO2 पनि हुनसक्छ र SO2 पनि हुनसक्छ, you can differentiate really है। त्यतिखेर के गर्छौ तिमीहरूले लाइम वाटर टेस्ट गर्यौ, दुवैले मिल्की टर्न गर्यो। अब CO2 र SO2 कसरी छुट्याउने त? CO2 र SO2 यसरी छुट्याउने। SO2 has reaction with oxidizing agent याद गर, अनि CO2 को के भनेको थिएँ मैले? No reaction oxidizing agent. So SO2 ले के गर्छ याद गर्ने, K2Cr2O7लाई के हो, पोट्यासियम डाइक्रोमेटलाई ग्रिन बनाइदिन्छ। Very nice, most important point exam point of भ्यूले। के बुझ्यौ? मोस्ट इम्पोर्टेन्ट पोइन्ट अहिलेसम्म एक्जाम पोइन्ट अफ भ्यूले के के बुझिरहेको छौ अहिलेसम्म, बुझ्यौ कि नै है? ल सल्फेटको कुरा आयो। फोर्थमा आउँछ तिम्रो नाइट्राइट आयन। कुन आयन अरे? Nitrite ion. सजिलै छ, यसमा H plus हाल्दाखेरि के बनाउँछ भन त मलाई? HNO2 है। यसमा हाल्दाखेरि के बनाउँछ? HNO2। अब HNO2लाई फर्दर तिमीले हिट गर्यौ भने यसबाट निस्किने ग्यास भनेको NO2 हो, जुन चाहिँ कस्तो ग्यास हुन्छ भन्दाखेरि रेडिस ब्राउन। र के याद गर्नु पर्यो भन्दाखेरि NO2 reddish brown त ग्यास त हुन्छ, प्लस यसले एउटा पर्टिकुलर रिएक्सन देखाउँछ। कुन रिएक्सन भन्दाखेरि starch plus KI, starch plus potassium iodide पेपरलाई के गर्छ? ब्लू बनाइदिन्छ। जे होस् के बुझ्यौ, NO2- ion छ भने कसरी डिटेक्ट गर्ने? H2SO4 को प्रेजेन्समा त्यसले HNO2 बनायो, HNO2बाट रिलिज हुने ग्यास कुन? NO2, जुन चाहिँ रेडिस ब्राउन यसै देखिन्छ। अनि त्यसलाई फर्दर स्टार्च र केआईसँग रियाक्ट गरायो भने मस्त कुन कलर दिन्छ भन्दाखेरि ब्लू कलरेसन दिन्छ। यति कुरा थाहा पायौ। लास्टको हाम्रो यहाँको एनायन भनेको ग्रुप 1 को एनायन, जुन चाहिँ लास्टमा हामीले डाइल्युट H2SO4बाट पत्ता लगाउँछौँ, is acetate. अब यसमा H plus add गर्दा थाहा छ हामीलाई के भन्छ? Acetic acid.
एसिटिक एसिडको बारेमा सबैलाई थाहा छ। के थाहा छ भन्दाखेरि एसिटिक एसिड केमा पाइन्छ? भिनेगरमा। So it gives vinegar like smell. पहिला सुरु त vinegar smell or fruity smell, vinegar smell दिन्छ कि त फ्रुटी स्मेल दिन्छ विथ इस्टर। अब त्यो तिमीहरूले अर्ग्यानिक एसिडमा पढिसक्यौ कुन रियाक्सन हुन्छ भनेर है, इस्टर र कार्बोक्साइलिक एसिडको। सो एकचोटि त्यो पनि रिकल गर है। भिनेगर स्मेल फ्रुटी एसिड दिन्छ, यस्तै चिनिन्छ। तर टेस्ट गर्नु पर्यो भनेदेखि यसले के टेस्ट दिन्छ थाहा छ तिमीहरूलाई? यसले दिन्छ तिमीहरूको FeCl3 फेरि क्लोराइडसँग ब्लड रेड कलरेसन। बुझिरहेछौ? ल, यति कुरा तिमीहरूले जान्यौ होला जहाँसम्म मलाई लाग्छ। एउटा कुरा SO3 2- को पनि याद गर। यसलाई छुट्याउन चाहिँ तिमीहरूले K2Cr2O7 green छ कि हेर्छौ है। प्लस एउटा अझ कुरा हुन्छ यहाँ, के कुरा हुन्छ भनेदेखि I'm sorry, के कुरा हुन्छ भनेदेखि एउटा अझ रियाक्सन छ कि पर्टिकुलर रियाक्सन SO3 2- को लागि नै। SO3 2- यदि हामीले के हालिदिन्छौँ BaOH whole 2, यतिखेर यसले BaSO4 बनाउँछ र यो BaSO4 भनेको वाइट PPT हो। So everyone understand it till now है। I hope everyone is getting the point. ल, भेरी नाइस। ल, यति भएपछि तिमीहरूले चाहिँ ग्रुप 1 को जति पनि एनायनहरू थियो तिनीहरूको बारे पढिसक्यौ, बधाई छ। ल, अब ग्रुप 2 को कुरा गरौँ। ग्रुप 2 मा एनायन्सहरू कुन कुन हो त नि? स्ट्रङ एनायन्सहरू है, F minus, Cl minus, Br minus, I minus. अब बाफ्रे बाफ है, त्यहाँ NO2 थियो, यहाँ चाहिँ के होला? NO3 minus. यो कुन एनायन हो? नाइट्रेट प्लस, थाहा छ मलाई कुन एनायन छ तिमीहरूको? C2O4 minus, C2O4 2- र BO3 3-। यो अक्जालेट, यो बोरेट। हेर, मैले तिमीहरूलाई अहिले F minus, Cl minus, Br माइनसहरूको बारे भन्छु है, यिनीहरू बारे भन्छु। यो त सिम्पल कुरा हो। के कुरा भन्दाखेरि यसले त H2F2 बनाउँछ, HF बनाउने हो। HF फेरि H2F2 को फर्ममा प्रेजेन्ट हुन्छ ड्यु टु हाइड्रोजन बन्डिङ भनेर थाहा छ हामीलाई है। Cl माइनसले के बनाउँछ? HCl, Br माइनसले HBr, HI माइनसले चाहिँ HI पनि बनाउँछ है। याद गर, ग्रुप 2 मा के छ? Conc H2SO4। So conc H2SO4 को प्रेजेन्समा BR माइनसले चाहिँ HBr पनि बनाउँछ र Br2 पनि बनाउँछ र HI पनि बनाउँछ र I2 पनि। अब Br2 भनेको त कस्तो भेपर हो हामीलाई थाहा छ, कस्तो भेपर हो? तिम्रो रेडिस ब्राउन भेपर है। त्यसै गरी I2 कस्तो भेपर हो? Violet vapour. अब लास्टको तिनवटा चाहिँ अलिअलि तिमीहरूले जान्नुपर्ने हुन्छ पर्टिकुलर कुराहरू यसको बारेमा। सो ध्यान देऊ मसँग है भाइ बहिनीहरू। के भन्छ भनेपछि 5, 6 र 7। सुरुमा तलको कुरा गरौँ, बोरेट। बोरेटमा H plus हाल्यो भने के बनाउँछ भन त मलाई? बोरिक एसिड है। के बनाउँछ? Boric acid. र बोरिक एसिड आइडेन्टिफाई गर्ने एउटा पर्टिकुलर टेस्ट हामीले पढिसकेका थियौँ बोरोनको च्याप्टरमा, याद गर तिमीहरूले। त्यो टेस्ट चाहिँ मैले फेरि पनि पढाउँदिनँ। H3BO3मा जब हामीले H2SO4 हाल्छौँ इन प्रेजेन्स अफ के चाहिँ फ्लेम, H3BO3मा फर्दर H2SO4 हाल्यो भने इन प्रेजेन्स अफ फ्लेम यसले चाहिँ के दिन्छ थाहा छ तिमीहरूलाई? ग्रिन एज फ्लेम टेस्ट। याद गर, के दिन्छ? Green edge flame test. मैले याद गरेर त पढाएको थिएँ मैले, मतलब तिमीहरूले भिडियो पनि हेऱ्यौ होला। यो कुनै बर्नर थियो अरे फर इक्जाम्पल, यो बर्नरमा के थियो? यो फ्लेम थियो। फ्लेमको वरिपरि कुन कलर थियो याद गर त? यस्तो थियो। फ्लेमको एजमा चाहिँ ग्रिन कलरको एज थियो है। त्यो एज किन थियो भन्दाखेरि एउटा पर्टिकुलर मिथाइलेटेड तिम्रो C2H5 यो एज जुन थियो नि ग्रिन एज, यो के को कारण थियो भन्दाखेरि तिम्रो यो कम्पाउन्ड भन्ने चाहिँ प्रड्युस भएको थियो C2H5 whole 3 methylated borate है, इथाइल बोरेट सरी। अब यसको बारेमा मैले डिटेल यहाँ भन्दिनँ, मैले तिमीहरूलाई अलरेडी पढाइसकेको छु, तर जे होस् यति कुरा याद राख है त। ल भेरी नाइस, यो कुरा बुझ्यौ। अर्को कुरा C2O4 2- को बारेमा तिमीहरूले जान्नुपर्ने हुन्छ। यहीँ तल मैले लेखिदिएँ है, फेरि पनि 6 लेखेर के लेखेँ, C2O4 2-, यसमा H plus आयो भने के बनाउँछ होला भन त मलाई, H2C2O4। यो के हो? अक्जालिक एसिड। अनि हामीलाई थाहा छ अक्जालिक एसिडलाई यदि मैले हिट गरेँ भने है, हिट गरेँ भने के ग्यास प्रड्युस गर्छ? H2O जान्छ र CO plus CO2 produce गर्छ है। एउटा कुरा अझै याद राख, CO कुन फ्लेम अरे? ब्लू फ्लेमसँग यो चाहिँ प्रड्युस हुन्छ। सो इन केस तिमीहरूले कुनै पनि एनआई सल्युसनमा C2O4 2- छ कसरी पत्ता लगाउँछौ भन्दाखेरि यदि तिमीहरूले हिट गर्यौ अनि एकछिनपछि त्यसले ब्लू फ्लेम देखाइरहेछ भने, के देखाइरहेछ? ब्लू फ्लेम देखाइरहेछ भने त्यो चाहिँ कुन के अरे ग्यास हो? कार्बन मोनोक्साइड ग्यास हो। कार्बन मोनोक्साइड ग्यास भएपछि कुन चाहिँ एनायन हुनु पर्यो? C2O4 2- है, कङ H2SO4सँग है त। ल अनि लास्टको कुरा त हामीलाई थाहा छ। लास्टको कुरा के थाहा छ? लास्टको कुरा के थाहा छ भनेपछि हामीलाई NO3- को बारेमा नाइट्रेट आयन छ। नाइट्रेट आयनको लागि कुन चाहिँ टेस्ट हुन्छ? हामीले पढिसकेका थियौँ नाइट्रोजन च्याप्टरमा, याद गर, रिङ टेस्ट है, रिङ टेस्ट थियो। अब हेर, रिङ टेस्टमा के हुन्छ नि जेनरली नाइट्रेट आयनको लागि त्यसले पर्टिकुलरली एउटा तिम्रो रिङ त बनाउँछ एट the junction होइन, तर याद के गर्नुपर्छ भन्दाखेरि कहिलेकाहीँ रिङ टेस्टलाई इन्टरफेयर गर्छ कि अरू एनायनहरूले। याद गर्ने, NO3- ले जुन रिङ टेस्ट दिन्थ्यो नि, जसमा चाहिँ हामीले के बनाउँथ्यौँ, राइट नाइट्रोसोफेरस कम्पाउन्ड बनाउँथ्यौँ होइन, नाइट्रोसोफेरस कम्पाउन्ड। त्यो के हुन्थ्यो जेनरली भन्दाखेरि त्यसले चाहिँ पर्टिकुलर रिङ बनाउँथ्यो, पर्पल वाइलेट रिङ है। कुन रिङ थियो? Purple violet ring. तर कहिलेकाहीँ सल्युसनमा यदि अरू एनायन्सहरू छ, फर इक्जाम्पल कस्तो एनायन्स, Br- I-, यिनीहरूले चाहिँ के गर्छन्, रिङ टेस्टमा इन्टरफेयर गर्छन् र नाइट्रोजनले बनाउने रिङ चाहिँ कहिलेकाहीँ बन्दैन। त्यसैले हामीले के गर्नुपर्छ नाइट्रेट आयनको टेस्ट गर्दाखेरि ब्रोमाइड र आयोडाइडलाई निकालिदिनुपर्छ सल्युसनबाट। कसरी निकाल्छौ? Removed by adding Ag2SO4। के बुझ्यौ है? Removed by adding Ag2SO4 है। ल यति कुरा चाहिँ जान्यौ है त। ल so nothing much to worry about. यति कुरा जानेपछि हामीले चाहिँ यति कुरा जान्यौँ। अब मैले तिमीहरूलाई फेरि माथि लग्छु। हामीहरू लास्टको तिनवटा एनायनको कसरी टेस्ट गर्ने थाहा छ। नाइट्रेट आयन भयो भने कुन टेस्ट गर्ने? रिङ टेस्ट है। त्यसै गरी C2O4 2- छ भने कुन टेस्ट गर्ने? C2O4 2- छ भने CO produce हुन्छ, ब्लू फ्लेम प्रड्युस गर्छ। त्यसै गरी हाम्रो बोरेट आयन छ भने कुन टेस्ट प्रड्युस गर्ने? ग्रिनेज फ्लेम टेस्ट भनेर थाहा छ हामीलाई। तर एउटा इम्पोर्टेन्ट कुरा याद गर, के याद गर भन्दाखेरि C2O4 2- also turns, also decolorizes K2Ca2O7। Wow भन्नाले के बुझ्यौ? डिकलराइजेस भन्दा पनि डिकलराइज नै लेख, K2Ca2O7 भन्नाले के बुझ्यौ? C2O4 2- can also show reducing एजेन्टको काम है। रिड्युसिङ एजेन्ट भएर यसले चाहिँ अक्सिडाइजिङ एजेन्टसँग रिडक्स रियाक्सन सो गर्न सक्छ है। यो इम्पोर्टेन्ट पोइन्ट हो, यो चाहिँ नबिर्स्यौ। अनि यतातिर नाइट्रेटको पनि कुन टेस्ट हुन्छ भनेर बुझ्यौँ। अब आऊ माथिको चारवटा टेस्टको बारेमा, F minus, Cl minus, Br minus, I minus. ल तल जाम, तिमीहरूलाई मैले फेरि पनि तिमीहरूको 12 क्लासको ल्याबोरेटरी याद गराउन चाहेँ। Cl minus होस् है। अब कुन फर्ममा छ Cl minus? Test for halides. सबसे कमन टेस्ट त कुन हो थाहा छ हामीलाई? AgNO3 test. AgNO3 टेस्टसँग डिफ्रेन्ट खालको सल्युसनहरू बनाउँछन्, AgF है, AgCl F minus ion छ भने Cl minus, Br minus, I minus, AgBr, AgI। यति कुरा तिमीहरूलाई थाहा छ कि AgF is the only silver halide which is के चाहिँ सल्युबल इन वाटर, जबकि AgCl कस्तो छ त नि, यसले देखाउँछ वाइट पिपिटी है, इनसल्युबल इन वाटर त छ नै, वाइट पिपिटी देखाउँछ इन वाटर। र इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यसले यस्तो वाइट पिपिटी देखाउँछ जुन चाहिँ सल्युबल हुन्छ केमा, NH4OH। के बुझ्यौ? AgCl is a white PPT वाटरमा, तर सल्युबल हुन्छ केमा, NH4OH मा। AgBr के छ त नि, पेल येल्लो पिपिटी, के छ, पेल येल्लो पिपिटी, जुन चाहिँ के छ, स्पारिङली सल्युबल छ है, के छ अरे, स्पारिङली सल्युबल छ, स्पारिङली सल्युबल छ केमा, वाटरमा, सरी NH4OH मा। अनि यो त हाम्रो AgI भनेको त हाम्रो थाहा छ नि हामीलाई, येल्लो पिपिटी छ है, येल्लो पिपिटी छ जुन चाहिँ इनसल्युबल छ, इनसल्युबल इन NH4OH। यसरी गरेर चाहिँ AgNO3 टेस्टबाट हामीले के गर्छौँ, F minus, Cl minus, Br minus, I माइनसको different different कुराहरू थाहा पाउँछौँ है। ल, यति गरेपछि हामीले चाहिँ कङ्क H2SO4बाट हुने जति पनि एनायनको टेस्ट छ त्यो पनि सक्यौँ। लास्टमा चाहिँ एउटा सानो टेस्ट छ जुन चाहिँ कुन हो, ग्रुप 3 को, के अरे ग्रुप 3 को कसको लागि हो टेस्ट फर फस्फेट आयन। अब हेर, फस्फेट आयन को लागि रिएजेन्ट के अरे, कङ्क HNO3 भन्नाले यहाँबाट पनि H plus त लिन्छ, H plus लिएपछि के के बनाउँछ भन त मलाई, H3PO4। र मानौ PO4 3- जुन प्रेजेन्ट थियो त्यो सल्युसनमा कुन फर्ममा प्रेजेन्ट थियो भनेदेखि क्याल्सियम फस्फेटको फर्ममा। कङ्क HNO3सँग हाल्यो भने H3PO4 त बनाउँछ, साथैमा के पनि बनाउँछ, CaNO3 whole 2 calcium nitrate. अब ध्यान देऊ, अब के ध्यान देऊ भन्दाखेरि फस्फोरिक एसिड त आयो सल्युसनमा, तर फस्फोरिक एसिड ठ्याक्क तिमीले आँखाबाट चिन्न सक्दैनौ, बुझ्यौ? के गर्न सक्दैनौ भन्दाखेरि चिन्न सक्दैनौ, किनभने कन्सन्ट्रेटेड एसिडको पर्टिकुलर कलर हुन्न। अब फस्फोरिक एसिडलाई चिन्न लागि हामीले फर्दर टेस्ट गर्नुपर्छ, जुन टेस्टको नाम छ एमोनियम मोलिब्डेट टेस्ट है। के नाम छ अरे, मसँग लेख है सबैले, एमोनियम मोलिब्डेट टेस्ट। याद गर्नु, याद के गर्नु भन्दाखेरि मोलिब्डेट एट जहाँ लागेको हुन्छ नि त्यो चाहिँ के हो, अक्साइड हो। जहाँ एइटी, जहाँ एटिई लागेको छ त्यो चाहिँ के हुन्छ, जहिले पनि अक्साइड हुन्छ। सो अमोनियम मोलिब्डेटको फर्मुला के होला त नि, NH4 है, NH4 whole 2 MoO4, वाह है, molybdate MoO4, NH4 whole 2 MoO4। हेर्दाखेरि एकदमै गाह्रो लाग्न सक्छ, तर यसो ध्यान दिएर हेऱ्यौ भने केही गाह्रो छैन। Ammonium molybdate NH4 whole 2 MoO4 है त, भेरी नाइस। अब H3PO4 जब एमोनियम मोलिब्डेटसँग रियाक्ट गर्छ नि, यसले एउटा एडिसन प्रोडक्ट जस्तो बनाउँछ। के बनाउँछ, एडिसन प्रोडक्ट जस्तो, जसरी कि NH4 whole 2 नै मान, तर के गर भन्दाखेरि MoO4 को एउटा O हटाइदेऊ, एउटा 4 हटाएर त्यहाँ के राखिदेऊ, फस्फेट राखिदेऊ, MoO3। So this is now ammonium phospho molybdate, जुन चाहिँ कुन कलरको हुन्छ, येल्लो। के कलरको हुन्छ, येल्लो है। येल्लो कलरको तिमीले पिपिटी पायौ। ध्यान के राख्नुपर्छ भनेदेखि यदि तिमीले फेरि पनि जति पनि PO4 थियो त्यो पुरै पनि एमोनियम फस्फोमोलिब्डेट बनिहाल्न पर्छ। इन केस PO4 access छ भने, if excess H3PO4 भनौँ चाहे के भनौँ फस्फेट आयन, जो पिपिटी थियो त्यो चाहिँ के हुन्छ, डिजल्भ हुन्छ।
अनि तिमीले जुन टेस्ट गरेको थियौ त्यो चाहिँ गर्न सक्दैनौ। देयरफोर के बुझ्नु पर्यो, एकदमै क्यालकुलेट गरेर हामीले चाहिँ H3PO4 ammonium molybdate test गराउनु पर्छ। त्यो टेस्ट आएर यदि येल्लो पिपिटी आइरहेछ भने त्यतिखेर के बुझ्छौ तिमीहरूले, त्यसले चाहिँ अमोनियम फस्फोमोलिब्डेट प्रड्युस गरेको छ है त। ल, येल्लो पिपिटी भन्दा पनि भाइ बहिनीहरू यो चाहिँ येल्लो कलर हो है, येल्लो कलरको सल्युसन हो। यति टेस्टहरू तिमीहरूले जान्न पर्दैन, रिएक्सनहरू के याद गर्ने, ammonium molybdate test is the test for तिम्रो के चाहिँ फस्फेट आयन, त्यसमा पनि अब के को कारण भन्छ ammonium phosphomolybdate, yellow colour, excess H3PO4 भयो भने पिपिटी डिजल्भ्स है त। ल, यति गरेर हामीले के गर्यौँ भन्दाखेरि हाम्रो के अरे एनालाइसिस अफ एनायन्स चाहिँ सकेको थियो। अहिले वेट टेस्ट फर केटायन्सको बारेमा पढ्छौँ। वेट टेस्ट फर एनायन्स पढ्यौँ है। एनायन्स भनेको के हो त नि, एसिडिक रेडिकल्स। अब हामीहरू अर्को पार्टको कुरा गर्छौँ बेसिक रेडिकल्सको बारेमा। अब हेर, सेम कुरा छ, बेसिक रेडिकल्सको आइडेन्टिफिकेसन अलि एनायनिक रेडिकल्सहरूभन्दा फरक हुन्छ, किनभने बेसिक रेडिकल्स भनेको पोजिटिभली चार्ज्ड आयन्सहरू, केटायन्सहरू, यिनीहरू भोलाटाइल प्रडक्ट बनाउँदैनन्। के गर्दैनन्, भोलाटाइल प्रडक्ट बनाउँदैनन्, यिनीहरू सल्युसनमै बस्छन्। जसरी कि यहाँ हेर है, यहाँ तिमीहरूको एउटा पुल बनाएँ मैले, पुलभन्दा पनि एउटा कुनै सल्युसन छ मसँग, यसमा धेरै के छन् अरे, सपोज 20 केटायन्स छन् है, 20 केटायन्स छन्। मैले एउटा कुनै रिएजेन्ट हालिदिएँ। अब त्यो 20 केटायन्समा है एउटा पर्टिकुलर रिएजेन्ट हालेँ, त्यो रिएजेन्टमा चाहिँ फर इक्जाम्पल 3वटा केटायन्स सल्युबल थिए है, जबकि 17वटा केटायन्स के थिए, सरी 3वटा केटायन्स इनसल्युबल थिए, जबकि 17वटा केटायन्स के थिए, सल्युबल। भन्नाले के बुझिरहेछौ, 20वटामा 3वटा केटायन इनसल्युबल थिए भन्नाले तिनीहरूले के बनाउलान्, पिपिटी बनाउलान् हैन, पिपिटी बनाउलान्, जबकि 17वटा केटायनले पिपिटी नबनाउलान्। त यो जुन सानो अमाउन्ट छ, जुन चाहिँ 3वटा केटायन जसले चाहिँ पिपिटी बनायो, यसलाई चाहिँ हामीले आइडेन्टिफाई त्यतिखेरै गर्न सक्यौँ। तर जुन चाहिँ सल्युबल छन् त्यसलाई के हामीले फर्स्ट स्टेपमै आइडेन्टिफाई गर्न सक्यौँ त? सकेनौँ। त्यतिखेर के गर्छौँ, यसमा फर्दर हामीले के गर्छौँ, यो रिएजेन्ट 1 मान, यसमा फर्दर सेकेन्ड रिएजेन्ट हाल्छौँ, अनि सेकेन्ड रिएजेन्ट हालेर फेरि पनि केमा छुट्याउँछौँ, इनसल्युबल र सल्युबलमा है त। बुझ्यौ, केमा छुट्याउँछौँ भन्दाखेरि इनसल्युबल र सल्युबलमा है त भाइ बहिनीहरू। अब ध्यान दिएर हेर, अब के ध्यान दिएर हेर भन्दाखेरि हामीले weight test for basic radicals को लागि चार्ट बनाउँछौँ होइन, चार्ट बनाउँछौँ जुन चाहिँ केमा बेस्ड हुन्छ, based on solubility of cations. के बुझ्यौ, based on solubility of cations. ल हेर त, weight test for basic radicals केमा बनाउँछौँ, चार्टमा बनाउँछौँ, which is based on solubility of cations है। तल अब बेस्ड अन सल्युबिलिटी भनेर यो पाँचवटा तिमीहरूले हेडिङ दिएर के गर भनेदेखि सुरुमा त टेबल बनाऊ है। मैले 2 सेकेन्ड दिएँ, पज गरेर टेबल बनाऊ एउटा हेडिङहरू हेरेर। हेर यहाँ ग्रुपको कुरा गर्छौँ है, ग्रुप केटायन्सको, ट्रिक्सको, रिएजेन्ट र प्रेसिपिटेट, मतलब सल्युबिलिटी अफ केटायन्स हेरेर हामीले के गरेका छौँ, डिफ्रेन्ट ग्रुप्सहरूमा हालिदिएको छौँ। सुरुमा कुन ग्रुप हुन्छ, First group, so group number 1। अब हेर, ट्रिक भनेर मैले एउटा छुट्टै आफ्नै तिमीहरूको लागि राखेको छु, नत्र यो त तिमीहरूले आफ्नो मोड्युलमा पनि पाउँछौ। यो साइडमा ट्रिक्स बरु मोड्युलमै लेखे पनि भयो, तिमीहरूलाई जसरी सजिलो लाग्छ। ट्रिक्समा के लेख्ने भन्दाखेरि सुरुमै आज होंगे पागल, हेर यहाँ सुरुमै के लेख्यौ, आज होंगे पागल भन्नाले कुन कुन होला त नि, एजी प्लस, एचजी प्लस र पिबी 2 प्लस है, एजी प्लस, एचजी प्लस र पिबी 2 प्लस, आज होंगे पागल। यसमा रिएजेन्ट के छ भन त मलाई, डाइल्युट एचसिएल। मलाई यति कुरा भन, मैले यहाँ रिएजेन्ट लेखेँ र ग्रुप केटायन्स लेखेँ। अब मलाई भन त, डाइल्युट एचसिएलसँग यिनीहरूले चाहिँ के बनाउँछन्, क्लोराइड बनाउँछन्। सो क्लोराइड के के लेख्छौँ यहाँ, AgCl, Hg, Hg 2 2 plus हो यहाँ त, Hg 2 Cl 2 र अर्को के लेख्छौँ, PbCl 2। जुन पनि क्लोराइड्स भएपछि याद गर, जुन पनि क्लोराइड्स भएपछि कुन पिपिटी हुन्छ, व्हाइट।
PPT है त। यसरी गरेर हो ग्रुप 1 यसरी। अब ग्रुप 2 को कुरा गर। ग्रुप 2 मा ध्यान दिनु, group 2 is divided into 2 sub groups है। किन सब डिभाइड गरिएको छ भन्ने कुरा पनि हामी एकछिनमा गर्छौँ। पहिला त ग्रुप 2A को कुरा गर। ग्रुप 2A को जुन ट्रिक छ त्यो के छ? अब अलिअलि तिमीहरूले हिन्दी पनि जान्नुपर्ने हुन्छ मेरो क्लासमा आएपछि, किनभने मैले अब यसै यसै ट्रिकहरू खोज्छु कता कताबाट, हिन्दीमै हुन्छ मोस्ट प्रोभाब्ली। के हुन्छ भनेपछि यहाँ पन्जाबी कुडी, अब नेपालीमा त केटी भन्छौँ नि, त्यसै गरी पन्जाबीमा के भन्छ? कुडी है। पन्जाबी कुडी, राम्री केटी हेर्ने बित्तिकै मैले उसलाई कैद गर्न चाहेँ, त्यसरी नै पन्जाबी कुडी होगी कैद है, पन्जाबी कुडी होगी कैद। अब यसमा के के छ त याद गर्न, Hg plus जुन चाहिँ Hg 2+ हो है, Hg 2 2 plus, Hg plus, त्यो चाहिँ फर्स्टमा थियो भने अब चाहिँ डिफ्रेन्ट हुन्छ। यहाँ पनि पन्जाबी भनेपछि माथि Pb 2+ थियो, यहाँ पनि Pb 2+ नै हुन्छ है। त्यसपछि पन्जाबी कुडी, कुडीलाई CUDI गरेर याद गर, के लेख्न सक्यौ? Cu 2+। त्यसपछि होगी कैद, Hg plus 2 plus 2 2 plus माथि थियो, मर्क्युरस आयन माथि थियो, तल चाहिँ मर्क्युरिक आयन हुन्छ। अनि कैद, कैद भनेपछि CA CD 2+ है त। Pb 2 plus, Cu 2 plus, Hg 2 plus, Cd 2 plus भन्नाले के बुझ्छौ सजिलो भाषामा? ग्रुप 2A मा सबै पनि के छन्? 2 2 2 पोजिटिभ चार्ज भएका केटान्सहरू छन् है, दुईटा पोजिटिभ चार्ज भएका। यसमा रिएजेन्ट के छ त नि? यसमा रिएजेन्ट छ डाइल्युट HCl plus H2S। अब हेर एउटा कुरा ध्यान दिनु, तिमीहरूले कुनै नयाँ सल्युसन बनाएर त्यसमा HCl हालेर पछि H2S हाल्दैनौ। के गर्छौ भनेदेखि सुरुमा ग्रुप टेस्ट गर्दाखेरि HCl हालेकै हुन्छौ, त्यसपछि त्यसैमा के हाल्छौ? ग्रुप H2S हाल्छौ। याद गर त, सेकेन्डमा के हाल्छौ? H2S हाल्छौ। अब भन, सुरुमा चाहिँ क्लोराइड्स बनेका थिए, क्लोराइड जुन PPT भयो इन्सल्युबल भयो त्यो निकाल्यौ। अब बचिरहेको केटायनहरू के छन् त नि? इन्सल्युबल छन् होइन, सरी बचिरहेको केटायन त डाइल्युट HCl मा सल्युबल छन्, त्यसैले अब डाइल्युट HCl मा के हाल्छौँ हामीले? H2S हाल्छौँ। त्यसले के बनाउँछ? सल्फाइड बनाउँछ। सो के आयो यहाँ? त्यो सल्फाइडहरूको कुरा हामीहरूले गरौँला अहिले। PbS है, त्यसै गरी के छ? CuS, HgS, PbS, CuS, HgS अनि CdS। अलि फरक गरी लेखेँ मैले, किन लेखेँ मैले सिकाउँछु तिमीहरूलाई, नआत्तिऊ। अनि त्यसपछि आऊ ग्रुप 2B मा। ग्रुप 2B मा लेख, हाम्रो बलिउडतिर है, हाम्रो हिन्दी फिल्महरूमा आउने एक्ट्रेसहरू धेरै छन्, तर सबसे सुन्दर भनेको ऐश्वर्या मात्र। त के याद गर्ने? सबसे सुन्दर ऐश्वर्या भन्नाले कुन कुन आयन आयो? SB, SA, SN र AS। So SB को दुवै आयन हुन सक्छ, Sb 3 plus, Sb 5 plus, Sn 2 plus, Sn 4 plus, अनि के AS 3 plus, AS 5 plus है। यिनीहरूमा पनि रिएजेन्ट भनेको केही हो, त्यही हो, dilute HCl plus dilute H2S, dilute HCl plus dilute H2S है त। अब के के बनाउँछ हेर त यहाँ। सल्फाइड भनेको त्यही नै हो, सल्फाइड कुनै डिफ्रेन्ट बनाउँदैन नि यहाँ, सल्फाइड त्यही नै हो। यहाँ चाहिँ SB को भनेपछि Sb S3 Sb 2S3 Sb 2S5 बनायो हैन। त्यसै गरी के बनाउँछ? AS2S3 मैले CdS लेखेँ, ध्यान दियो है, AS2S3। अनि त्यसै गरी के बनाउने यहाँ? SnS2 र SnS चाहिँ मैले तल लेख्छु, ध्यान दिएर हेर। मैले तिनवटा डिफ्रेन्ट ग्रुपमा राखेँ, माथिको ग्रुप र तलको ग्रुप अलमोस्ट सेम छन्। तिमीहरूले मात्र के ध्यान दिनुपर्छ, यहाँ मैले ग्रुप 2A मा एउटा आयन लेख्न छोडेछु, त्यो आयन छ कुन चाहिँ? Bi2+ bismuth छ नि है। ल यहाँ के हुन्छ? Bi। अब बिस्मुथ छ भने अभियसली के बनाउला? बिस्मुथ छ भने अभियसली के बनाउला? Bi2S3 3+ हुन्छ, सरी। यो PbS यो माथिको लास्ट है, माथिको लास्टको र तलको लास्टको है, माथिको लास्टको र तलको लास्टको यिनीहरूले दिन्छन् कस्तो सल्फाइड? जेनरली येल्लो कलरको सल्फाइड। ध्यान दिनु, SnS2 चाहिँ येल्लो कलरको हुन्छ, तर येल्लो, तर SNS कस्तो कलरको हुन्छ? ब्राउन है। त्यसै गरी जेनरली सल्फाइडहरू कुन कलरको हुने गर्छन्? ब्ल्याक। तर स्टिबनम, एन्टिमोनी यिनीहरूको सल्फाइडहरू कुन कलरको हुन्छ? ओरेन्ज है। पिपिटी। सो जेनरली तिमीहरूले कुरा बुझिरहेछौ कि नै, ग्रुप 2A र ग्रुप 2B है त। ल, यति गरेपछि यो कुरा पनि सक्यौँ। अब चाहिँ आउँ ग्रुप 3 तिर। ग्रुप 3 मा के छ भन त मलाई? तिमीहरूले अब कतिको मन पराउँछौ थाहा छैन, तर मेरो फेभरेट डिस चाहिँ के हो? French fries. के हो अरे? French fries. French फ्राइजलाई के भन्छ हिन्दीमा? करारे आलु। सो के लेख्छौ यहाँ? करारे आलु फिके है। करारे आलु फिके मतलब टेस्टलेस थियो। फ्रेन्च फ्राइज are tasteless, करारे आलु फिके। यहाँबाट तिमीहरूले ट्याक्क मिल्याऊ। 3 छ, त्यसैले के बुझ्ने भन्दाखेरि आयन्सहरू पनि 3 हुनुपर्छ है। चार्ज चाहिँ Cr3+, Al3+, Fe3+। अब रिएजेन्ट अलिक फरक आउँछ। रिएजेन्ट के आउँछ? NH4Cl plus NH4OH। पहिला NH4Cl लेख्ने, त्यसपछि बल्ल NH4OH लेख्ने है त। यिनीहरूले बनाउने हो हाइड्रोक्साइडहरू। के बनाउने हो? हाइड्रोक्साइडहरू। CrOH whole 3 बनाउँछ। त्यसै गरी के बनाउँछ? AlOH whole 3 बनाउँछ। अर्को के बनाउँछ? FeOH whole 3 बनाउँछ। क्रोमियम जहाँ जहाँ छ त्यहाँ त्यहाँ ग्रिन हुन्छ, सबैले थाहा छ। AlOH whole 3 जहाँ जहाँ छ त्यो त यो अब यो व्हाइट जेलाटिनस हो भन्ने कुरा हामीलाई पहिलेबाट थाहा छ। र FeOH whole 3ले कस्तो दिन्छ भन्दाखेरि कलरेसन ब्राउन है। FeOH whole 3ले चाहिँ ब्राउन दिन्छ, याद गर्नु। Fe2+ फरक कलर दिन्छ, कुन कलर हो आफै खोज है त। Fe2+ आफै खोज। ल, ग्रुप 3 सम्म सक्यौ। ग्रुप 4 सबैजना मसँग पहिला चार्ट बनाऊ, त्यसपछि बल्ल हामीहरूले के के छ कि नछ डिस्कस गरौँला है त। सबैले नआत्तियो, सबैले क्वेसन गर्न सक्छौ। 4 ब्रस गर्दाखेरि हामीले युज गर्ने दन्तमञ्जन, तर बेसिक रेडिकल्सहरूको चार्टले भन्छ मलाई दन्तमञ्जन होइन कि मलाई के चाहिन्छ? निको मञ्जन। निको मञ्जन भन्नाले NiCO र MnZn, NiCO MnZn। NI को कुन कति चार्ज? सबैको 2+ चार्ज। रिएजेन्ट के हो त नि? हेर त यहाँ NH4Cl plus NH4OH थियो भने तलको रिएजेन्ट के होला? NH4Cl plus NH4OH plus hydroxide माथि थियो भने फेरि पनि के बनाउँछ? सल्फाइड है। अब के बनायो भन्दाखेरि सल्फाइड। अब सल्फाइडहरूको कलर के छन् त नि? सजिलो छ याद गर्न, त्यस्तो गाह्रो छैन। NIS बन्ला, COS बन्ला है। त्यसै गरी नै ZnS बन्ला र MnS। याद गर, मैले भनेको थिएँ MN जहाँ जहाँ छ पेरियोडिक टेबलमा जुन जुन कम्पाउन्ड छ त्यो कम्पाउन्ड कुन कलरको हुन्छ? पिङ्क। ZnS zinc, philosopher's wool याद गर कुन कलरको थियो? व्हाइट। त्यसैले ZnS के होला? व्हाइट। त्यसै गरी NIS र COS यिनीहरू चाहिँ कुन कलरको होलान्? जेनरल सल्फाइडहरू कुन कलरको हुन्छ? ब्ल्याक। सो ध्यान के दिनु पर्यो भन्दाखेरि सल्फाइडहरू जेनरली कुन कलरको हुन्छ? ब्ल्याक कलरको हुन्छ, तर फरक अलिअलि मात्र छ। जसरी कि माथि के के थियो अरे? CD माथिको लास्ट र तलको लास्ट, यो दुवैले के दिन्छन् अरे? येल्लो कलरको पिपिटी दिन्छन्। SnS2 ले येल्लो दिन्छ भने SnS ले के दिन्छ? ब्राउन दिन्छ। SB को छुट्टै हुन्छ, SB को हुन्छ ओरेन्ज। त्यो याद गरेपछि तिमीहरूले बुझ्छौ, त्यस्तो गाह्रो केही छैन। नत्र सल्फाइडहरू जेनरली कुन कलरको हुन्छ? ब्ल्याक कलरको हुन्छ है त। त्यसपछि आयो ग्रुप 5। के आयो अरे अब? ग्रुप 5। ग्रुप 5 मा भनेको के हो त नि? तिमीहरू यहाँ एमबिबिएसलाई प्रिपेयर गरिरहेछौ। कति भाइ बहिनीहरूले के गर्छन् भनेपछि एमबिबिएस ड्रप गरेर अर्को कोर्स गर्छन् जसलाई भन्छ बीएससी। बीएससी भन्नाले के अरे? Ba2+, Sr2+ र Ca2+। हेर त सबै ग्रुप अल्कलाइन अर्थ मेटल्सको हो, बीएससी ग्रुपबाट आएको हुन्। अब हेर यसको रिएजेन्ट के होला त? NH4Cl plus NH4OH plus NH4 whole 2 CO3। हामी सबैलाई थाहा छ ग्रुप 2 अल्कलाइन अर्थ मेटल्सको कार्बोनेट्सहरू के हुन्छन् अरे? इनसल्युबल हुन्छन्। तिनीहरूले के बनाउँछन्? पिपिटी बनाउँछन्। सो देयरफोर त्यसले के बनाउने भयो यहाँ? BaCO3 है, अर्को के? SrCO3 है, अर्को के? CaCO3 है त। अनि तिनटै भनेको कस्तो कलरेसन दिने भनेको हो? तिनटै भनेको कार्बोनेट्स भएपछि एउटै कलरेसन हुन्छ, व्हाइट पिपिटी। अब हेर, यति केटायन्सहरूको ग्रुप बन्यो, यति केटायन्सहरूको ग्रुप बन्यो जसलाई चाहिँ हामीले ल्याबोरेटरीमा यो रिएजेन्ट हालेर चाहिँ पत्ता लगाउन सक्थ्यौँ। तर एउटा यस्तो ग्रुप पनि छुट्यो, एउटा यस्तो ग्रुप पनि छुट्यो जहाँ यस्ता केटायन्सहरू थिए जसलाई कुनै पनि पर्टिकुलर कमन रिएजेन्टले चाहिँ हामीहरूले पत्ता लगाउन सकेनौँ। त्यो रिएजेन्टहरू कुन कुन हुन् त नि? केटायनहरू, सिम्पल केटायन्सहरू जुन चाहिँ हामीले छोडेका छौँ, जसरी कि Na+ है, K+ है, Mg2+ र अर्को के छ? NH4+, Na K+, Mg2+, NH4+, Mg2+। मैले यहाँ तिमीहरूलाई कुनै ट्रिक भनिनँ है त। यसको रिएजेन्ट के छ त नि? No common reagent. यिनीहरूको आफ्नै पर्टिकुलर टेस्टहरू हुन्छ, त्यो पर्टिकुलर टेस्टहरूबारे हामीहरूले अहिले एकछिनमा पढ्छौँ है त। ल, अहिलेसम्म के बुझ्यौ भन्दाखेरि ग्रुप 1 टु ग्रुप 6 मा डिफ्रेन्ट केटायन्सहरूलाई हामीले सल्युबिलिटीको आधारमा गऱ्यौँ। सल्युबिलिटीको आधार भनेको जसरी कि ग्रुप 1 मा हामीले किन Ag plus, Hg plus र Pb प्लसलाई राख्यौँ भनेदेखि किनभने यिनीहरूको जुन क्लोराइड्सहरू छ त्यो चाहिँ इन्सल्युबल छ। भन्नाको अर्थ के हो? डाइल्युट HCl यो तिनटालाई के अरे डिजल्भ गर्न सकेनन् भन्नाले these are insoluble in dilute HCl। But तलको जति पनि छन् केटायन्सहरू ग्रुप 2 देखि ग्रुप 6 को, these are soluble in dilute HCl। भन्नाले Pb2+ रे यहाँ त बनाएको छ, ल CuCl2 is white PPT दिँदैन भन्नाले त्यसलाई आइडेन्टिफाई गर्न मिल्यो त? मिलेन है। यति कुरा तिमीहरूले जान्यौ। इन्सल्युबल हुन्छ नि त्यो चाहिँ थाहा पाउन मिल्छ। अब ध्यान देऊ त, मैले टेबल नै तिमीहरूलाई फेरि पनि लगेँ, हामीहरू एउटा एउटा पोइन्टको बारेमा डिस्कस गर्छौँ टेबलको। तिमीले Pb2+ यहाँ पनि लेखेका छौ र ग्रुप 2A मा पनि Pb2+ लेखेका छौ। यस्तो किन त नि? यस्तो यस कारण हेर, यहाँ Pb2+ छ है, के छ? Pb2+। Pb2 ले भन त मलाई यो फर्स्ट पोइन्ट, PbCl2 बनाएको छ केमा? ग्रुप 1 मा, र Pb के बनाएको छ? PbCl2 बनाएको छ ग्रुप 1 मा र PbS बनाएको छ ग्रुप 2 मा। के ध्यान दिनुपर्छ भन्दाखेरि PbCl2 हुन त व्हाइट PPT हो, but it is soluble in hot water भन्नाले, सल्युबल इन हट वाटर भन्नाले कहिलेकाहीँ के हुन्छ, व्हाइट PPT तिम्रो जुन आउन नआउन पनि सक्न सक्छ भन्नाले व्हाइट PPT डिजल्भ्स। किनभने हामीले त जहिले पनि हिट गर्छौँ डाइल्युट HCl हालेर। अब डाइल्युट HCl हालेर यदि हिट गरेका छौँ त्यतिखेर यदि व्हाइट PPT आएन भनेदेखि के बुझ्नु पर्यो? PbCl2 बनेको छ होला, तर त्यो चाहिँ सल्युट भयो, सल्युबल भयो। तर कन्फर्मेसनको लागि के गर्छौँ? ग्रुप 2A मा हालिदिन्छौँ, ग्रुप 2A मा हालिदिन्छौँ जहाँ चाहिँ PbS बनायो, जुन चाहिँ के छ? Black PPT। अनि ब्ल्याक PPT त एनी वाटरमा आउँछ क्या है, एनी वाटरमा आउँछ। त जेनरली के सोध्छन् भन्दाखेरि Pb2 प्लसलाई ग्रुप 1 र ग्रुप 2 मा किन हाल्यो? Because Pb2+ is partly soluble in water. यो याद गरिराख, यो क्वेसन छ एक पोइन्ट। ल ठिक छ, ल अर्को पोइन्टमा आउँ। अर्को पोइन्ट अलि तिमीहरूले बुझ्न अलिक गाह्रो हुनसक्छ, त्यसैले मसँग बसिराख है त। सेकेन्ड पोइन्टमा मैले सुरुमै लेख्छु, if more soluble cation more amount of concentration, more concentration of reagent भन्नाले यदि कुनै पनि केटायन मोर सल्युबल छ भने त्यसलाई PPT बनाउन, फर इक्जाम्पल मानौँ, फर इक्जाम्पल के मानौँ भन्दाखेरि BaCO3 मानौँ र Ba2+ मानौँ र के मानौँ Mg2+ मानौँ। Ba2+मा कार्बोनेट हाल्यो भने यसले पनि के बनाउँछ? BaCO3 बनाउँछ। र Mg2+मा CO3 हाल्यो भने के बनाउँछ? MgCO3 नै बनाउँछ। तर के बुझ्यौ तिमीहरूले यहाँ भनेदेखि दुवैले बनाउने के हो? व्हाइट PPT नै हो है। के हो? व्हाइट PPT नै हो। तर के बुझ्नु पर्यो भन्दाखेरि MgCO3 is more soluble than BaCO3 भन्नाले अब मलाई भन, BaCO3 भनेको लेस सल्युबल भयो। लेस सल्युबल भएपछि के अर्थ? यो चाहिँ PPT readily बनाउन सक्छ। देयरफोर के बुझ्नु पर्यो, हामीले जुन CO3 2- जुन चाहिँ रिएजेन्टबाट आएको छ है, यो केबाट आएको छ? रिएजेन्टबाट। यसको कन्सन्ट्रेसन के चाहिन्छ? कम चाहिन्छ Ba2+ को केसमा। देयरफोर के बुझ्नु पर्यो, to precipitate MgCO3, to precipitate MgCO3 हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि concentration of CO3 minus minus is required more. ल ह्यान्डराइटिङलाई मैले मेरो छोड्नु होला, मैले भनेको कुराहरू पनि सुनिराख है त। ल फर्स्ट कुरा यो भयो, भेरी नाइस। अब ध्यान देऊ, अब यति कन्सेप्ट तिमीहरूले जान्यौ। मोर सल्युबल केटायन छ भने के बुझ्नुपर्छ? More concentration of reagent. अब थर्ड पोइन्टमा आऊ र थर्ड पोइन्टमा आएपछि म तिमीहरूलाई एउटा क्वेसन तिमीहरूलाई गर्न चाहेँ। यहीँ क्वेसन गर्छु कि तिमीहरूले ग्रुप टूमा बनाइरहेछौ सल्फाइड, के बनायौ? ग्रुप टूमा बनायौ सल्फाइड, तर यहाँ डाइल्युट HCl पनि हालेको छौ, यस्तो किन? दिमाग लगाऊ त। तिमीहरूले ग्रुप टूमा बनायौ सल्फाइड, तर के हालेको छौ? HCl पनि हालेको छौ। किन भनेदेखि यहाँ जसरी मैले भने नि, किनभनेदेखि यहाँ हेर, H2S is added to, sorry, is added with HCl भन्नाले HCl हालेपछि H2S हालिन्छ। किन? Because of एउटा फेनोमेनन जसलाई भनिन्छ कमन आयन इफेक्ट। के भनिन्छ? कमन आयन इफेक्ट है। कमन आयन इफेक्टमा के हुन्छ? H2S भनेको विक एसिड हो, देयरफोर यसले के गर्छ? H plus र S minus minus गरायो। अब HCl भनेको त के हो? Strong, so H plus plus Cl minus बनायो। अब हेर, जब H प्लसको कन्सन्ट्रेसन बढ्छ तब के हुन्छ भन्दाखेरि जब H plus HCl ले पनि H plus produce गर्छ त्यतिखेर H प्लसको कन्सन्ट्रेसन बढ्यो भन्नाले रिएक्सन कहाँतिर जानुपर्छ? ब्याकवर्डतिर। भन्नाले H माइनसको कन्सन्ट्रेसन के हुने भयो? घट्ने भयो, लोवर्ड। र H2 माइनसको कन्सन्ट्रेसन किन घटाउनु पर्छ भनेदेखि किनभने हामीहरूले सल्फाइड त बनाइरहेछौँ, तर कसको सल्फाइड बनाइरहेछौँ? ग्रुप टूको है। H2- is lowered so that group 2 sulphides are formed. ल मानौ इन केस तिमीहरूले H2S हालेनौ, if H2S not given है, मानौ तिमीहरूले के गर्यौ? H2S हालेनौ। H2S नहाल्दाखेरि के हुन्छ? सरी H2S भनिरहेको छु मैले यहाँ। इफ तिमीहरूले HCl हालेनौ, HCl नहाल्दाखेरि के हुन्छ भनेपछि नो कमन आयन इफेक्ट भन्नाले नो कमन आयन इफेक्ट। अनि यतिखेर के हुन सक्छ थाहा छ तिमीहरूलाई? ग्रुप 4 को cations can form PPT ahead of group 2। ल हेर के बुझ्यौ भन्नाले हामीले HCl हालिरहेको थियौँ, सल्फाइडको कन्सन्ट्रेसन कम भइरहेको थियो। सल्फाइडको कन्सन्ट्रेसन कम भएर के भएको थियो भन्दाखेरि ग्रुप 2 को केटायन्सहरूले बनाइरहेको थिए सल्फाइड, PPT बनाइरहेको थिए। तर इन केस HCl हालेनौ भनेदेखि सल्फाइडको आयन त यतिकै बढ्ने भयो, बढ्ने भयो कि भएन भन त मलाई? जति थियो ठ्याक्क त्यति सल्फाइड आयन हुने भयो। अनि त्यतिकै सल्फाइड आयन छ भनेपछि PPT त आरामले बनाउन सक्यो कि नै ग्रुप 4ले पनि? किनभने हेर यहाँ माथितिर ग्रुप 2ले पनि सल्फाइड बनाउँछ र ग्रुप 4ले पनि सल्फाइड बनाउँछ। त्यसैले जहिले पनि याद राख, हामीहरूले HCl हाल्छौँ, किन हाल्छौँ? Due to one phenomenon which is called as common ion effect. अब यसको बारेमा डिटेलमा मैले तिमीहरूलाई भनिनँ, किन भनिनँ भनेदेखि यो चाहिँ फिजिकल केमिस्ट्रीमा पढिसकेका छौ। ल तलतिर आऊ, अब कुरा आउँछ के चाहिँ, अब कुरा आउँछ तिमीहरू ग्रुप 3तिर जाऊ त है, ग्रुप 3तिर जाऊ। ग्रुप 3मा के हेरेको छौ भन त मलाई? NH4Cl हालेको छौ र NH4OH हालेको छौ। तिमीहरूले बनाइरहेछौ हाइड्रोक्साइड, त मात्र NH4OH हाले पनि त हुन्थ्यो, तर तिमीहरूले NH4Cl किन हाल्यौ त? किनभने सेम कुरा, फेरि सेम पोइन्ट लेखेँ मैले, मसँग लेख, NH4Cl is added to NH4OH है। के बुझ्यौ?
NH4Cl is added to NH4OH है। यस्तो किन त नि? किनभने हेर, NH4Cl लाई पनि के अरे डिसोसिएट गर्यो भने NH4+ नै बनाउँछ, Cl- नै बनाउँछ। त्यसै गरी NH4OH लाई पनि डिसोसिएट गर्यो भने के बनाउँछ? NH4+ नै बनाउँछ र OH- नै बनाउँछ। अब हेर, NH4 NH4 के हुने भयो? कमन आयन इफेक्ट देखाएर के हुने भयो? कन्सन्ट्रेसन NH4 को बढ्ने भयो र के हुने भयो? रिएक्सन कहाँ सिफ्ट हुन्छ भन त मलाई? ब्याकवर्ड। प्रोडक्ट साइडमा यदि रिएजेन्टको सङ्ख्या बढिरहेछ भने त्यो कतातिर सिफ्ट हुन्छ? ब्याकवर्ड रिएजेन्टतिर। भन्नाले भन त मलाई, OH माइनसको कन्सन्ट्रेसन के हुन्छ? OH minus concentration is lowered, OH minus concentration is lowered, so that के हुन्छ अब OH माइनसको कम कन्सन्ट्रेसनमै के हुन्छ हाम्रो ग्रुप 3 को केटायन्सहरूले आरामले चाहिँ हाइड्रोक्साइड बनाउन सके। अब हेर त, OH so that less soluble cations of group 3 form PPT। तर अब ध्यान देऊ, तर अब के ध्यान देऊ भन्दाखेरि यदि तिमीहरूले NH4Cl हाल्थेनौ, if NH4Cl not added, त्यतिखेर के हुन्थ्यो? NH4Cl हाल्थेनौ, सिधै NH4OH हालिदिन्थ्यौ भने तिमीहरूले के गर्थ्यौ थाहा छ? हाम्रो ग्रुप 6 मा जुन केटायन छ नि त्यो पनि त्यतिखेरै हाइड्रोक्साइड बनाउन सक्थ्यो। भन्नाले Mg2+। If not added NH4OH Mg2+ and अर्को पनि Mn2+, यिनीहरूले पहिले के बनाइदिन्थे? फर्म्स PPT। त्यसैले के गर्नुपर्छ भन्दाखेरि जहिले पनि हामीहरूले NH4Cl हाल्छौँ NH4OH को अगाडि ड्यु टु के कुन इफेक्ट? कमन आयन इफेक्ट। हेर, यो प्रिन्सिपल तिमीहरूले जान्न पर्छ भनेर आवश्यक नै छैन, किनभने जेनरली यो कुराहरू हामीले भाइभातिर हाम्रो प्र्याक्टिकलतिर चाहिँ बेसी यो युज हुन्थ्यो। तर तिमीहरूले कुनै पनि कुरा पढ्छौ त्यो चाहिँ एकदमै बुझेर पढ भनेर मैले चाहिँ यो कुरा तिमीहरूले पढाइरहेको छु। एकदमै हार्ड भइरहेछ भने एकदमै आफूले प्रेसर नदिन पनि सक्छौ है त भाइ बहिनीहरू, त्यस्तो नआत्तिऊ। ल, अब यति तिमीहरूले कमन आयन इफेक्टको बारेमा जानिसक्यौ होइन, यति तिमीहरूले कमन आयन इफेक्टको बारेमा अलरेडी जानिसक्यौ। अब यति जानेपछि अलमोस्ट हामीले के गर्यौँ भनेदेखि एन्ड चाहिँ गर्दा हुन्छ। त्यसै गरी यहाँ पनि के छ, यहाँ हेर त ग्रुप फाइभमा पनि कार्बोनेट्स बनाउनु थियो, तर तिमीहरूले NH4OH NH4Cl हाल्यौ। किन? किनभने CO3 को कन्सन्ट्रेसन हामीले के गर्नुपर्छ? घटाउनुपर्छ। अब घटाएन भने CO3 ले त तिम्रो Mg2+ लाई पनि के अरे PPT बनाउन भनिदिन्छ त। तिमीलाई यो चाहिँदैन, तिमीलाई यो मात्र चाहिन्छ है, यो मात्र चाहिन्छ, किनभने हाम्रो साइन्टिस्टहरूले बनाएको थ्योरी नै यसरी हो है। यति गरेपछि तिमीहरूले बुझ्यौ। अब हेर त यहाँ ग्रुप 6 मा के अरे, ग्रुप 6 मा Na plus K plus Mg2+ र NH4+ है, यिनीहरूको लागि कमन रिएजेन्ट छैन। Every cation shows particular reaction, त पर्टिकुलर रिएक्सन के सो गर्छन् भन्ने कुरा हामीहरूले जान्नुपर्ने हुन्छ। सो मसँग बस यहाँ, test for K plus, test for K plus एउटा पर्टिकुलर टेस्ट हुन्छ। के प्लस अब सल्ट होला, के प्लस हामीहरूले केमा हाल्नुपर्छ भन्दाखेरि सोडियम हेक्सानाइट्रेट कोबल्टेट। ल हेर केमा हाल्नुपर्छ, सोडियम हेक्सानाइट्रेट कोबल्टेट। मैले कोअर्डिनेसन केमिस्ट्रीमा तिमीहरूलाई पढाउँछु केही दिनमा कि how do we name them all. Sodium cobaltate. Simple test छ, त्यस्तो गाह्रो छैन। के टेस्ट छ भन्दाखेरि एनएको ठाउँमा के हालिदेऊ, केएन K3 भित्र सिओ नै र के छ NH2, अरे यार NO2 whole 6। के बनायो, पोटेसियम हेक्सानाइट्रेट कोबल्टेट। यो भनेको येल्लो हो, के हो येल्लो, येल्लो सल्ट। नाम के हुन्छ यसको, फिस्कर सल्ट। यो मैले तिमीहरूलाई यति किन लेखेर पढाएँ भनेदेखि यो इक्जाममा सोधिएको हो। ल के छ भन्दाखेरि फिस्कर सल्ट, येल्लो सल्ट। ल अर्को के आयन हुन्छ भनेदेखि Na plus, Na plus हुन्छ है। Na plus केमा छ, KH2SbO4 यो बन्ने छ। यो अब के हो त नि, याद गर, एसबी भनेको के हो? एन्टिमोनी, यो नाम दिन पनि सजिलो छ, एन्टिमोनी। O4 भनेको के हो? एटिई। अनि H2 भनेको के हो? डाइहाइड्रेट, डाइहाइड्रो। त के लेख्छौँ यहाँ? पोट्यासियम डाइहाइड्रो एन्टिमोनेट। यिनीहरूले के दिन्छन् भन्दाखेरि NaH2SbO4 है। यो चाहिँ के हो? ह्याप्पी व्हाइट पिपिटी। यो त्यति इम्पोर्टेन्ट रिएक्सनहरू छैन है त भाइ बहिनीहरू, त्यस्तो तिमीहरूलाई आत्तिन चाहिँ परेन। यो चाहिँ Na2 प्लसको बारेमा पढ्यौ, यो चाहिँ तिमीहरूले के प्लसको बारेमा, लास्टमा चाहिँ NH4 प्लसको बारेमा, जुन चाहिँ हाम्रो एउटा टेस्ट छ जसलाई के भनिन्छ? नेस्लर्स रिएजेन्ट। अब नेस्लर्स रिएजेन्ट भनेको के हो भनेर मलाई घरिघरि बखान गरिराख्न पर्दैन, सबैलाई थाहा छ। नेस्लर्स रिएजेन्ट भनेको के हो? Alcoholic solution, sorry alkaline solution of K2HgI4 plus NH4H भयो भने के चाहिँ रिएक्सन गराउँछ भन त मलाई? के चाहिँ रिएक्सन हुन्छ भनेदेखि NH2 HgO HgI, यो चाहिँ के हो? Iodide of Millon's base, iodide of Millon's base के नाम हो भन्दाखेरि के कलरको? ब्राउन कलरको है। यसरी गरेर तिमीहरूले चाहिँ टेस्ट फर नेस्लर्स रिएजेन्ट पनि गर्छौ। नाम याद गरिराख, रियाक्सन तिमीहरूले पहिला पनि पढिसकेको छौ, रियाक्सन एकचोटि अझ प्र्याक्टिस गर है। ल भाइ बहिनीहरू, यति गरेपछि हामीले अलमोस्ट कुराहरू सकेका छौँ है, हामीले अलमोस्ट कुराहरू सकेका छौँ। एउटा मैले तिमीहरूलाई दुईवटा क्वेसन गराउँछु, त्यसपछि हामीहरू मोड्युलको पनि सब क्वेसन गर्छौँ है, नआत्तिउ। BaCl2 यसमा H2SO4 हाल्यो भने है कुन पिपिटी बन्छ? White, red, black. याद गर्ने जहिले पनि BaCl2 बनाउँछ, जुन चाहिँ BaSO4 बनाउँछ, जुन चाहिँ कुन पिपिटी हो? व्हाइट पिपिटी हो है। अर्को तिमीहरूको वाटर च्याप्टरबाट मैले सोध्न चाहेँ, COCl2 छ रे, COCl2 मा मैले वाटर हाल्छु रे, कोबल्ट क्लोराइड पेपर छ है मसँग, के छ? अब हेर, कोबल्ट क्लोराइड पेपर जेनरली कुन कलरको हुन्छ भनेपछि ब्लू कलरको हुन्छ। कुन कलरको? COCl2 नै हो, तर के कलरको भन्दाखेरि यो चाहिँ ब्लू कलरको हुन्छ। अनि जहिले पनि पानी हालेपछि के बनाउँछ? पिङ्क। याद कसरी गर्ने, गाह्रो पर्छ होला तिमीहरूलाई। एट the rate पानी पिङ्क। यति गरेपछि हामीले के गर्यौँ भनेदेखि हाम्रो थ्योरी पोर्सन अफ यो बेसिक रेडिकल्स पनि सकेका छौँ। बधाई छ सबैलाई। यति गरेपछि हामीहरूले अब सिधै क्वेसनतिर जान्छौँ है त।